धेरै पछाडि श्रमदानमा आएका छौँ हामी, ध्यान दिउँ है यता। धेरै पछाडि श्रमदानमा आएका छौँ र आज हाम्रो काम भनेको यो खानेपानीको के अरे उ नै हुन्छ। र मैले भनेको छु सहयोग गरागर गर्ने हो होइन। यो मैले
नहल्लाउनु नि।
के यो हल्लेको कि भूकम्प आएको कि मलाई रिङ्गटा चलेको, तिनवटामा त एउटा त हो, कि त मलाई रिङ्गटा चलेको हो, कि त यो हल्लाएको हो, कि त भूकम्प आएको हो, कुन चाहिँ हो? भान्छ कुन चाहिँ हो? ए नहल्लाउनु ल, त्यही त कि म चाहिँ मलाई रिङ्गटा चल्यो कि भन्छु, होइन फेरि चल्नु पनि सक्छ नि मान्छे हो होइन। ल सबैलाई नमस्कार छ, खुसी लागेको छ।
नमस्कार।
तपाईँहरू खुसी हुनुहुन्छ?
हामी खुसी छौँ त।
सबै खुसी हुनुपर्छ।
हजुर।
ए हाम्रो दाइ मित्र
श्रमदान गर्न नपाएर
दाजुलाई चाहिँ समानुपातिक चाहिँदैन भयो, त्यता लाँदैन कुरा। ल भयो भयो, अलिक हाँसौँ भनेर होइन, नत्र सबभन्दा हकदार त फेरि उहाँ हो है, हाम्रो 86 वर्षको श्रमदाता। ध्यान दिउँ है। अब हामी माथि जान्छौँ, सेफ्टीको कुरा गर्छु। यहाँ कोही नयाँ हुनुहुन्छ भने नयाँले बुझ्नुपर्ने कुरा हो। अब हामी औजारहरू यसो लान्छौँ होइन, खासै प्रतीकात्मक गर्छौँ, त्यस्तो खास गर्दैनौँ, प्रतीकात्मक गर्छौँ। त्यहाँ यसो काम गऱ्यौँ भन्ने खालकोहरू हुन्छ होइन, काम पनि गर्छौँ, फेरि गर्नु चाहिँ काम चाहिँ नगर्ने भन्ने पनि हुँदैन। र अहिले जुन खालको पानीको ट्याङ्करको कुरा आयो, अचम्म लाग्छ म कति हाँस्नु, पानीकै लागि गरे हो यो हामीले होइन, पानीको लागि गरे हो। अब त्यस्तो खालको कुरा हुन्छ भने यो फेरि पानी सबै म चुट्टाएर निःशुल्क बाँड्नु लगाउँछु फेरि होइन, त्यो हो, किनभने यो त श्रमदाताको हो होइन, त्यो ट्याङ्कीमा हामी लगाउँदैनौँ होइन। हाम्रो के अरे अहिलेको कार्यवाहकलाई त्यो याद होस्, नत्र भने म फेरि त्यो छुट्टाएर त्यहाँबाट म फ्रीमा अब सबै त्यतिकै खाऊ भनिदिन्छु, त्यो गर्नु पर्दैन होला। तर मेरो उपाय हुन्छ मसँग जहिले पनि, जेको पनि उपाय हुन्छ होइन। त्यो विष्णु ट्याङ्कीबाट हामी पानी निकाल्छौँ, निकालेर फ्रीमा त्यत्तिकै खुवाइदिन्छौँ, नालामा बगाउँछौँ।
हो, जे पनि उपाय छ।
त्यस पछाडि खानेपानी व्यवस्थापन बोर्डले कसरी खुवाउँछ भन्ने कुरा थाहा हुन्छ होला। यो त के अरे उसको सम्पत्ति हो, श्रमदाताको होइन र। तर त्यसतर्फ म जानु नपरोस्। त्यसो भने माथि निशानेको पनि म खुस्काइदिन्छु, त्यहाँ निःशुल्क बाँड्ने हो, स्वास्थ्यका ट्याङ्कीमा हाल्नु पाउँदैन, फ्रीमा खुवाइदिन्छु म। त्यसतर्फ मैले निर्णय गर्न मलाई बाध्य नबनाओस् अहिलेको नगरपालिकाले है। 9वटा खोलाबाट लिएको पानी खुस्काएर फ्रीमा के अरे पब्लिकलाई मैले वितरण गर्ने खालको मैले त्यो भन्नु नपरोस्, सहयोग गर्नुपर्छ, मैले भनिरहेको छु होइन। गङ्गा भाइ तुरन्त गरोस् होइन, नत्र फेरि म भोलि पर्सि नै त्यो कुरा कार्यान्वयनमा लगाइदिन्छु फेरि। त्यहाँदेखि अब के गर्छ कसो गर्छ होइन, अब पब्लिकले जोडेको पब्लिकले खान्छ त फ्रीमा होइन, यो त कुनै प्रोजेक्टबाट जोडेको।
हो त।
अनि फेरि नगरपालिका घेराउको कार्यक्रमहरू पनि हुन्छ, श्रम संस्कृतिले नेतृत्व गर्छ है, त्यो पनि तपाईँको चाहिँ नि सुरु हुन्छ। त्यो खालको सहयोग गर्ने हो भने मैले फेरि भने श्रमदानले श्रमदाताले जोडेको हो पाइप, त्यसलाई खानेपानी व्यवस्थापन बोर्डको ट्याङ्कीमा लगाइराख्नुपर्छ भन्ने छैन होइन। निशानेको ट्याङ्कीदेखि सबै कुरा हामी चाहिँ नि हाम्रै आफ्नै हो, त्यो हामी आफ्नै आफ्नो चलाउँछौँ, फेरि फ्रीमा खुवाउँछौँ, तर फ्रीमा खाने हो, त्यसतर्फ तर नजाओस्, नत्र फ्रीमा गरिदिन्छु होइन।
होइन, त्यसको लागि त बिल पनि तिर्नुपर्छ साथीहरू, त्यसको लागि बिल तिर्नुपर्छ।
सम्पत्ति जोडिदिएको यही श्रमदाताले हो। त्यसले गर्दा त्यो ट्याङ्कर, यो सुन्नु न, म आएर मैले ट्याङ्कर, डोजर, दुईवटा डोजर, दुईवटा टिप्पर, त्यो त सबै मैले जोडिदिए हो होइन। अहिले नगरको विकासकै लागि श्रमदाताले काम गर्छु भन्दाखेरि रोक्ने कोसिस यदि कसैले गर्छ भने नगरपालिका घेराउ त भइ नै हाल्छ होइन, साथै त्यो खालको कुराहरू पनि हुन्छ।
गोजीमा हाल्नु दिनु हुँदैन।
हामीले श्रमदानबाट उपलब्धि गरेको सबै कुरा हामी उ गरेर निःशुल्क वितरण गर्नतर्फ हामी लाग्छौँ। तर त्यसतर्फ म जाँदिनँ होइन, जानु नपरोस्, जानु पर्दाखेरि म गइ पनि हाल्छु। त्यो चिज हो, अलि हाँसेरै बोल्नुपर्छ होला होइन, त्यो चिज छ। र मैले यहाँहरू सबैजनालाई भन्न चाहेँ, अब आज हामी माथि जान्छौँ, माथि गएर के अरे काम गर्छौँ, त्यही हो, केही छैन, यसो अलिअलि सफाहरू गर्छौँ होइन, यसो अलिअलि खन्छौँ पुर्छौँ, त्यही गर्छौँ, खास त्यस्तो कुनै केही छैन होइन। जति जान्छौँ त्यति नै फर्केर आउँछौँ होइन, आधा बाटोमा छोडेर चाहिँ आउँदैनौँ। कस्तो कस्तो अलिक राम्रो बोलौँ भनेको मुड खराब गरिरहँदा त केही छैन, तर केही छैन है। ल त्यस्तै छ हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गर्नुपर्छ, सबै मिलेर बनाउनुपर्छ यो देश। ढिलो भइसक्यो, जाउँ देश बनाउनु।
देश बनाउनु त, देश बनाउनु।
धेरै धेरै पछाडि होइन श्रमदान गर्न आउन पाएँ मैले, म नि खुसी छु। जुत्ता चाहिँ अर्को लगाएँ, लुगा चाहिँ त्यही छ, खुकुरी पनि त्यही हो, यहाँ छ है। यो गेटअपमा चाहिँ अब संसद भवन चाहिँ छिर्न मिल्दैन, फेरि के गर्ने होला। I will miss this होइन, मिस गर्छु म तपाईँहरूलाई, तर कहिलेकाहीँ आउँदा फेरि काम गर्नै पर्छ, सँगै काम गर्छु। तपाईँहरूले हप्तै पछि गरिरहनु होला है। हुन्छ नि, ल धन्यवाद, नमस्ते, ल thank you.
जय माटो, जय देश।
हुन्छ, हाम्रो समृद्धि पनि हुन्छ र त्यो काम गर्ने बानी पनि तपाईँहरूले बसाउनुपर्छ, अरूलाई पनि भन्नुपर्छ। आज यति आउनु भएको छ, भोलि 5जना मान्छे तपाईँले तानेर ल्याउनुपर्छ। तान्दै चाहिँ होइन, जे होस् तपाईँको विचारले भनेर ल्याउनु। धेरै नयाँ श्रमदाताहरू जोडिनु भएको छ होइन, त्यो चिजहरू। र यसरी चाहिँ नि हामीले अब अहिले त नेपालैभरि हाम्रो श्रमदान भइरहेको छ, र धरानमा मात्रै हुन्छ भन्ने छैन होइन। श्रम गरेर हामी दार्चुलामा पुल पनि बनाउँछौँ। त्यसको लागि पनि हामीले टोली पठाएका छौँ, टोलीले रिपोर्ट लिएर आउँछ कस्तो स्थिति छ त्यहाँ। तर जाँदाखेरि अब सबै त यताबाट जाँदैन, उतैको मान्छेहरू पनि हुन्छ होइन। तर हामीले नेपाल सरकारको आशा नहेरिकनै पनि थुप्रो कामहरू गर्न सक्छौँ। त्यसको एउटा उदाहरण हामीले दार्चुलाको एउटा त्यो तुइन होइन, अब कतिवटा तुइन त 9वटा छ अरे त्यहाँ भन्ने सुन्यो। अब कतिले चाहिँ फेरि ए भनेर विरोध गरेको पनि देख्छु। त्यसो नगर्नुहोस्, तपाईँहरूले पनि अरू गर्नु नि, हामीले एउटा बनाउँछौँ, तपाईँहरूले अरू बनाउनु होइन। एमाले एउटा बनाओस्, कङ्ग्रेसले एउटा बनाओस्, अहिले आएको चाहिँ नि रासपाले एउटा बनाओस् होइन। र नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, माओवादी पहिला थियो, उसले पनि एउटा बनाओस्, थुप्रो बनाऊ न, तर नरोक्नु क्या, नरोक्नु होइन। हामी एउटा बनाउँछौँ होइन र, कसले छिटो बनाउँदो रहेछ, कसले राम्रो बनाउँदो रहेछ, हामीभन्दा छिटो बनाउनु, राम्रो बनाउनु, बलियो बनाउनु, म बधाई दिन्छु, ठुलो फुलको माला ल्याउँछु, लगाइदिन्छु। मालाको शौकिन पनि हुनुहुन्छ अरू त, मलाई चाहिँ पर्दैन होइन। विकासमा प्रतिस्पर्धा गर्ने हो है। श्रम संस्कृतिले पहिला त श्रमदान अभियान मात्रै थियो, अहिले त श्रम संस्कृति पार्टी नै हो यो होइन। सबै श्रमदाताहरू बिस्तारै तपाईँको हाम्रो पार्टीको सदस्य बन्नुहुन्छ भन्ने मलाई चाहिँ लागिरहेको पनि छ। बने बन्नु, नबने नबन्नु, जबरजस्ती चाहिँ छैन, श्रमदानमा चाहिँ आउनु होइन। अब अरूले पनि गर्न सक्छ भने गर्नु न त भनेको हो। हामीले कोकाबाट दुईवटा पाइप ल्याउँ होइन, अरूले चाहिँ कदम खोलाबाट दुईवटा पाइप ल्याउँ होइन, सके पिखुवाबाटै ल्याउँदा हुन्छ, ऊ माथि भोजपुरमा घुमाउँदै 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 हामीले त अब 1 घन्टा लाग्छ घुमाउँदै भनौँ, उहाँहरूको घुमाउँदै भनेर एक दिनै लागोस् होइन, होइन दिनभरि लागोस् घुमाउँदै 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 भनेर भन्दा भयो। विकासमा प्रतिस्पर्धा गर्ने हो, अरू कुरामा प्रतिस्पर्धा गर्ने हो र होइन होइन। हामीले चाहिँ नि 20 लाख जति बिरुवा रोप्यौँ, सगौरव भन्छौँ, उहाँले 40 लाख रोप्नु होइन, हाँसिराख्नुहुन्छ उहाँ पनि, 20 लाख 20 लाख होइन, त्यसो भयो त होइन र। त्यो चिज छ। अब सानोतिनो कुराहरू लिएर अल्झिराख्छन्, के के गरिराख्छन्, अनि असहयोगको नीति के के को नीति भन्नेहरू सुन्दैछु, त्यस्तो गर्नु हुँदैन होइन। सारा तपाईँको चाहिँ नि श्रमदाताहरूले गरेको कामलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ। त्यो नगरपालिका पनि सधैँभरि आफ्नो होइन होइन, खोइ मेरो रहेछ त सधैँभरि रहेछ त मेरो होइन होइन। अब यो के अरे खोइ के जति के निय पो भन्नुहुन्छ, के निय अरे हो र, हो र, म त मुखमा आउँदैन पनि। यो पनि मेरो सधैँभरिको लागि हो र होइन, सधैँभरिको लागि हुँदैन त्यो। हाम्रो अभियान मात्रै सधैँभरिको लागि हो होइन, पद भन्ने कुरा सधैँभरिको लागि हुँदैन। हाम्रो अभियान, हाम्रो देश बनाउने अभियान यो देश उचाल्नुपर्छ, बनाउनुपर्छ, उठाउनुपर्छ, त्यसको लागि हामी जुट्नुपर्छ भन्ने अभियान यो चाहिँ सधैँभरिको लागि। म पछि बुढो भएर होइन, बुढो भएर लट्ठी टिक्दै पनि गर्दै श्रमदानमा आउनु मन छ क्या मलाई, कुरा बुझ्नुभयो नि? यसो गर्दै तपाईँहरूलाई मन छ?
आउँछु हजुर।
हो होइन, तपाईँ त मभन्दा कान्छो हो, भर्खरको भर्खरको जेन्जी हो, यता यता जेन्जी हो है, उहाँ जेन्जी होइन। देशको लागि काम गर्नु मजै अर्को छ, छैन र? देश कसको हो त? हाम्रो हो नि। हाम्रो लागि, हाम्रो देशको लागि काम नगरेर कसको लागि गर्ने भन्ने चिज। त्यसले गर्दाखेरि देशको लागि काम गर्नेको लागि आउनुहोस् होइन। यहाँ धेरै कुराहरू छन्, यस्तो उस्तो यहाँ त्यहाँ भन्नेहरू। हाम्रो प्रसादजी कता हुनुहुन्छ? प्रसादजी तपाईँ यता आउनुहोस्, यहाँ एकछिन, यहाँ होइन, यता आउनुहोस् त। हामी सबैजना काम गर्छौँ यहाँ, गर्छौँ कि गर्दैनौँ? हो, सबैजनाले हामीले काम गर्छौँ है। अल्छी लाग्यो? 2 मिनट भनेको 20 मिनट लियो यो मोराले भनेर भनिरहेको होला त्यहाँ होइन। यो मोराले 2 मिनट भन्छ। श्रमदानमा भेट्नुपर्छ जहिले, ल मलामीमा मात्रै भेटेर हुँदैन है। हाम्रो यता आउनुहोस्, यहाँ हाम्रो चाहिँ नि प्रसादजी, उहाँलाई विशेष मैले आज धन्यवाद दिन मन लाग्यो होइन। उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। सबैले ताली बजाएर एकचोटि सम्मान गर्नु। यहाँ प्रसादजीले मात्रै सघाउनु भएको भन्ने होइन, सबैले सघाउनु भएको। तर यो पानीहरू ल्याउँदाखेरि होइन, अलिकति स्पोर्ट्समा पनि भएको मान्छे भएको कारणले जङ्गलमा बास बस्ने, आगो निभाउने कामदेखि लिएर हरेक कुरामा चाहिँ प्रसादजीले अत्यन्तै अब्बल भूमिका निभाएर मलाई सघाउनु भएको छ। यो पानी ल्याउँदाखेरि उहाँ र मैले मात्रै ल्याएको चाहिँ होइन है, फेरि अरू पनि थुप्रो हुनुहुन्थ्यो। फेरि त्यसो भन्दा प्रसादजीलाई चाहिँ यस्तो भन्यो भने फेरि स्टेटस नआओस्, हाम्रो चाहिँ स्टेटस आइहाल्छ, त्यस्तो चाहिँ नआओस् है।
भन्दैन।
म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैको उत्तिकै भूमिका छ, उत्तिकै नै भूमिका छ। तर कहिलेकाहीँ व्यक्ति विशेषलाई पनि मैले धन्यवाद दिने गरेको छु र आज चाहिँ मैले हाम्रो प्रसादजीलाई धन्यवाद दिन चाहेँ। उहाँले दाजु भयो काजीमान दाइ के रमाइलो खालको जेनजी 87-88 वर्ष मात्रै भर्खर पुग्दै हुनुहुन्छ, जेनजी नै हो त्यो। यहाँनिर पानी नआएर अलिकति मैले पनि सुनाउनुपर्छ, पानी नआएर पटनालीमा चुट बसेको बसेकै चुट्टेको चुट्टेको झन्डी भिर पाउनी भिर, फेरि भिरको नाम पनि थुप्रै रहेछ। अनि एकचोटि यसो फायरल्यान्ड बनाउँदै जाँदाखेरि हर्क साम्पाङ पनि लडी मऱ्यो भने हर्क साम्पाङ भिर रहन्छ होला भनेको रुएर फेरि भन्न छोडेँ। हो नि त होइन, त्यहाँ लडी मरेको भए हर्क साम्पाङ भिर रहँदैन थियो त। त्यस्तो दुःख गरी गरी मैले तपाईँहरूलाई पानी खुवाएको याद आउँछ क्या। र ती सम्पूर्ण कुरामा प्रसादजीले मलाई साथ दिनुभएको छ। फेरि उहाँले मात्रै दिनुभयो भन्ने होइन, दिनुभएको छ अरूले पनि होइन। तर मैले एउटा व्यक्तिलाई धन्यवाद दिँदाखेरि त्यस्तो असहज ठाउँहरूबाट पानी ल्याइयो, चुटेको चुटेकै गर्ने, चुटेको चुटेकै गर्ने, कुद्दै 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 के कुदेको होला, दौड त होइन भन्नु होला। त्यो पाइपमा चाहिँ तपाईँको छैन हावाले नआउँदो रहेछ क्या पानी, सबै कुरो अनुभवले सिकियो है। अनि अहिले चाहिँ यो यस्ता कुराहरू थुप्रै ज्ञान भयो। हावा भएपछि चाहिँ तपाईँको नआउँदो रहेछ। अनि यस्तो कुङ्लिङ परेकोमा काँटी हान्नुको लागि कुदेको क्या, कुद्दै हान्नुपर्ने, यस्तोमा ठ्याक्क हान्न फेरि कुद्दै जानुपर्ने। ऊ यहाँ पर त तपाईँको चाहिँ अँध्यारो पनि भइसकेको थियो, कहाँ कुद्दै हान्नुपर्ने, काँटी कहाँ उछिटेर गएछ, हातमा ड्याममै हानेर यत्रो रगतको तपाईँको चाहिँ औँलामा के अरे नङमा के अरे जम्यो, नङ गइसकेपछि मात्रै निको भयो। त्यस्तो भई भई असारेको काँडा सिस्नुको हारीमा हाम फाल्दै पानी लिएको तपाईँको चाहिँ 1 बजी राति। त्यतिखेर हाम्रो प्रसादजीले थुप्रै सहयोग गर्नुभएको छ है। उहाँकै तपाईँको चाहिँ सबभन्दा के अरे अलिक फास्ट कुद्ने पनि, मेरो चाहिँ अलिक रात परेपछि त्यति आँखा राम्रो देख्दिनँ है। र त्यो दिनहरू पनि याद आउँछ। सबैजनालाई धन्यवाद दिन चाहन्छु म। तपाईँहरूलाई याद आउँछ त्यो त्यतिखेर त्यो हामीले यो पानी झारेको के अरे बेला आउनुहुने श्रमदाताहरू को को हुनुहुन्छ? हात उठाउनु त इमान्दार भएर होइन, त्यो पहिलो पाइप ल्याउँदाखेरि पहिलो पाइप जुन 1 बजी आइपुग्यो नि राति पकुवाको उमा, त्यतिखेर आउने श्रमदाताहरू कोही हुनुहुन्छ? होइन हौ। कोकाको पानी 1 बजी राति पकुवा खोलामा हामीले झार्यौँ नि, त्यतिखेर त्यो रनिङ गर्ने टोलीमा कोही हुनुहुन्छ? झगेन भाइ हो, ए माकुमजी होइन, 1 बजी राति है। त्यसरी चाहिँ नि पानी ल्याइयो। अब पानी ल्याइयो, सकियो, जेसुकै होस् भन्ने होइन, यसलाई संरक्षण गर्ने दायित्व पनि हाम्रो छ। फायरल्यान्ड पोहोर बनाएको देखियो नि, ढेँडो जस्तो भएको थियो होइन, त्यो ढले ढुवा हान्नुपर्ने बिचरा प्रसादजी हेर्छु ढेँडो जस्तो है, म पनि ढेँडो जस्तो, हाम्रो ज्ञानजी पनि ढेँडो जस्तो हुनुभएको थियो एकचोटि। अनि हाम्रो दुर्गा बहिनी हुनुहुन्छ, दुर्गा छ, गइसक्यो दुर्गा, हाम्रो चाहिँ निशा भन्ने बहिनीहरू। फेरि त्यति मात्रै होइन है, अरू पनि छ है। फेसबुकमा चाहिँ नआओस् है, हामी चाहिँ छैनौँ भनेर नआओस्, त्यो केही मान्छेहरूको मैले नाम लिएको त्यति हो होइन, अरू साथीहरू थुप्रै हुनुहुन्छ। त्यसो गरी गरी ल्याइयो पानी। त्यो कथा भनेको चाहिँ तपाईँको चान्चुने कथा मलाई चाहिँ लाग्दैन होइन, मलाई चाहिँ लाग्दैन। म जहाँ पुगे पनि यी दिनहरूलाई म सम्झिरहन्छु। तपाईँहरू सम्झिनुहुन्छ मलाई?
सम्झिन्छु।
हो, सम्झिनुपर्छ। कुरा बुझ्नुभयो नि, सम्झिनुपर्छ। हो, सम्झनामा हामी बाँचिरहन्छौँ, हाँसिरहन्छौँ होइन। इतिहास पसिनाले लेखेको इतिहास हो यो। हेर्दाखेरि मात्रै यसो सामान्य लाग्छ, पछि पछि अलि बुढो बुढो भएपछि हामीलाई झन् साह्रो यसको चाहिँ नि महत्त्व थाहा हुन्छ क्या। अब तपाईँ हामी अलिकति टाढो भएपछि अझै महत्त्व थाहा हुँदै जान्छ होइन। त्यो हो, जब सँगै रहन्छौँ मतलबै हुँदैन, मान्छेको त्यस्तो हुन्छ। अलिक पछि अब पछि हामी बुढो भयो ज्येष्ठ नागरिक पार्कमा भेट्छौँ होला होइन,
हुन्छ।
कि भेट्दैनौँ? ज्येष्ठ नागरिक पार्कमा म पनि यस्तो गर्दै आउँछु होला। अब हुन्छ कति बाँचिन्छ, कोही त अब जवानमै मरिन्छ पनि होइन, कति छ आयु हाम्रो। अनि त्यहाँ कुरा गर्छौँ होला, त्यतिखेरसम्म रहन्छ त यो पाइप? रहनुपर्छ। हाम्रो छोराछोरीलाई, हाम्रो भान्जा भान्जीलाई पनि भन्नुपर्छ त्यहाँ गएर प्रोटेक्ट गर भनेर। त्यो इतिहास। मुहान संरक्षक साथीहरूले पनि माथि मुहानमा होइन डोजर चलाउन, ढुङ्गा टिप्न दिनु हुँदैन, नत्र भने त्यो खलाङखुलुङ हुन्छ, पानी दबेर गइहाल्छ है। हामीलाई मन नपराउने मान्छेहरूलाई चाहिँ यो बिग्री गए पनि हुन्थ्यो भन्ने पनि लागिरहेको जस्तो मलाई लाग्छ। हो,
हामीलाई त लाग्दैन।
तपाईँ हामीलाई त के लाग्थ्यो त होइन? जसले जन्माएको हो उसैलाई माया हुन्छ क्या सन्तानको, होइन र? हो कि होइन?
हो,
त्यो चिज हो। तर कति मान्छेलाई चाहिँ बिग्री गए पनि हुन्थ्यो भन्ने लागेको होला, त्यस्तो खालको मान्छेहरूले पनि सोचिनुपर्छ होइन। जसले रोपिराखेकै भए पनि एउटा यदि त्यो वृक्षले होइन असल फल दिन्छ यदि भने त्यसलाई मलजल गर्ने दायित्व हामी सबैको हो। नो म्याटर कुन पार्टीले गर्यो अथवा कुन चाहिँ तपाईँको जातिले गर्यो अथवा कुन चाहिँ व्यक्तिले गर्यो भन्ने कुरा छैन, हामीले जोगाउनुपर्छ। यो वन जङ्गलको संरक्षण पनि गर्नुपर्छ। डढेलोहरू लाग्यो भने हामी आउँ यहाँ निभाउन आउँ है, ए त ऊ गरिहाल्यो, के अरे फायरलेन गरिहाल्यो, किन हाम्रो पाइप जोगिहाल्छ नभनौँ। एकचोटि डढेलो लाग्दाखेरि कति करोड कमिला मर्छ होला। अहिले कमिला छ, यसो हेर्नु त देख्दिनँ म त, के छ छ भने एउटा पक्रेर दिनु मलाई छ। ए हो, नमार्नु, उसको पनि हो यो धरती, हाम्रो मात्रै हो र थोरा, उसको पनि चुनाव भइरहेको होला। माननीयले नै बा पक्रिनु भयो होइन, मान्छेको मात्रै हो यो धरती होइन है।
होइन,
हामीले कति अन्याय गरेका छौँ। डढेलो लगाउँछौँ, किरा के अरे फट्याङ्ग्रा मरेर जान्छ, किरा फट्याङ्ग्रा मरेपछि त्यसलाई खाएर बाँच्ने चरा मरेर जान्छ, चरा मरेर गइसकेपछि हामीले लगाएको अन्नबालीको किरा खान आउने चरा नभइसकेपछि त्यसले तपाईँको के हो त भन्दाखेरि हाम्रो अन्नबाली सबै खाइहाल्छ किराले। अनि त्यो किरा मार्नका लागि हामी केमिकल लगाउँछौँ, केमिकल सहितको तरकारी खाँदा हामीलाई क्यान्सर भइरहेछ। यो कुराहरू बुझ्नुपर्छ, गहिरो छ कुरा। अब बोल्यो भने धेरै बोल्यो भन्ने पनि फेरि आइहाल्छ, अर्को साम्बाङ धेरै बोल्छ भन्छ होइन, बुझेकै छैन त बोल्नु परेन मैले।
पर्यो।
हेर्नु त, एकले अर्कासँग, एउटा कमिलासँग हाम्रो साइनो कस्तो रहेछ होइन।
कमिला किरा फट्याङ्ग्रा केही पनि छैन। चरा कराएको सुन्नुहुन्छ कहीँ कतै? छ?
छैन।
छैन। किन कराउँछ त चरा? न फलफुल छ न चरा के अरे किरा फट्याङ्ग्रा छ, के खाएर बस्छ? बस्दा आउँदैन यहाँ। यस्तो खालको धरती हामीले बनाउनुपर्छ, होइन? के मसु मसु भन्दैछ, त्यहाँ भाषण गर्दैछ, एउटा बिचरा एउटा, एउटा बिचरा एउटा, एउटा साथी छैन, साथी छैन, उसको लागि मैले पार्क बनाउनु पर्छ, होइन?
अहिले करायो। बहिनीले सरको बहिनी
सुन्नु है राम्रोसँग। मैले भन्न खोजेको हामी कस्तो बन्नुपर्छ भन्दा हामीले एकले अर्कालाई माया गर्नुपर्छ। मान्छेलाई मात्रै माया गरेर हुँदैन, होइन? चराचुरुङ्गी कुकुर देख्ने बित्तिकै ढुङ्गा हान्छौँ हामी, होइन? चाइ चाइ भन्छौँ, हेर्नु न। म चाहिँ त्यसो भन्दिनँ, कुकुरले पछ्याइ हिँड्छ, म छक्क पर्छु, बिरालोले पनि पछ्याइ हिँड्छ, है। त्यसो गर्नु हुँदैन, मान्छे हामी त्यस्तो बन्नु हुँदैन। म त्यो पनि भन्न चाहन्छु। कुरा धेरै लामो भयो, पाइपको कुरादेखि कता किरा र फट्याङ्ग्राको कुरा लग्यो भनेर, होइन? मिडियम भएको कारणले नेपाली अलि सुध्रौँ कि भनेर, होइन? हाम्रो वनपाखा तपाईँको छैन उजाड छ क्या अहिले, है? न यहाँ चिउरी छ, न कुसुम छ, न के छ, केही छ?
छैन।
तपाईँ हामीले यसो खाउँ कि भनेको केही छ त? छ?
छैन।
न वनतरुल छ, न के छ, होइन? एउटा दुम्सी देख्यो भने आम्मै त्यसलाई मारेर सिद्धन खानु पार्छ भनेर निदाउँदै निदाउँदैन आएर छेकेर मारिहाल्छ। कस्तो खालको भइयो है। थुक्का भन्छु, आफैलाई थुक्छु नि, अरूलाई त कसलाई थुक्नु, होइन? थुक्ने कुरै भयो। श्रम संस्कृति पार्क एरियामा पनि मृग देखिन्थ्यो, हिजोआज देखिँदैन, मारेर खायो खायो होला, होइन? बरु त्यो खानु मन लाग्छ भने खसीको मासु किनिदिन्छु भनेको थिएँ मैले, आएनन् पनि।
पहिला थियो त। थियो।
भन्नुको मतलब एउटा राम्रो देश बनाऊ, राम्रो धरती बनाऊ, होइन? राम्रो आफू पनि बनाऊ, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग सधैँभरि श्रम गरिरहन पाऊँ, होइन? देश विदेश सबैतिर हामीलाई सहयोग गर्नुहुने, श्रमदान गर्नुहुने, सबै समर्थन गर्नुहुने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो श्रमदान चाहिँ यति नै भएको कुरा म जानकारी गराउँदछु। नमस्कार, सबैको जय होस्। म पनि त्यहाँ आउँछु, एउटा फोटो त खिच्नु नउठौँ है, म पनि त्यहाँ आउँछु ल। धन्यवाद, नमस्ते। ल नउठौँ, एकछिन नउठौँ न, नउठौँ, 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 होइन, नउठौँ। ल म यहाँ यसो बसे जस्तो गर्छु, उताबाट फोटो खिचे जस्तो गर्छु।